Hello, welcome to Python programming language series. आजको हाम्रो नयाँ टपिक हो सम स्ट्रिङ प्रोग्राम प्र्याक्टिस। हामी लास्ट भिडियोमा स्ट्रिङ पुरै कम्प्लिट सकाएको, उसैको बेसमा केही प्रोग्रामहरू प्र्याक्टिस गरौँ। Program to check a given character is alphanumeric, alphabet, lower case, upper case, digit, space, special character हो कि होइन, यसलाई चेक गर्ने हो। अर्को छ हाम्रो program to count total number of word present inside the string and also character with and without space present in the string. Third नम्बरमा छ program to display all position of a substring in a given main string. One by one यसको बारेमा बुझौँ र यसको लाइन बाई लाइन प्रोग्राम पनि हेरौँ। सबभन्दा पहिला हाम्रो यो कोड छ, कुनै पनि क्यारेक्टर हामीले ल्याऊ, इनपुट ल्याऊ क्यारेक्टर, र त्यो क्यारेक्टर अल्फा न्युमेरिक हो कि होइन, अल्फाबेट हो कि होइन, लोवर केस हो कि होइन, अप्पर केस हो कि होइन, डिजिट हो कि होइन, स्पेस हो कि होइन, स्पेसल क्यारेक्टर हो कि होइन, यो पत्ता लगाऊ। जसरी इक्जाम्पल हेरौँ, यदि म लियो कुनै क्यारेक्टर ए, ए लियो भने ए अल्फा न्युमेरिक हो कि होइन? त हो, त आउनुपर्छ कि ए is alpha numeric. त्यसै गरी ए अल्फाबेट हो कि होइन? हो, त आउनु पर्यो ए is alphabet. त्यसै गरी ए अप्पर केसमा छ कि लोवर केसमा? यहाँ त यो लोवर केसमा छ भने आउनु पर्यो A is in lower case. त यस्तो एन्सर आउनु पर्यो। सपोज म इनपुटमा दिएछु 45, त 45 मेरो के हो? अल्फा न्युमेरिक हो कि होइन? त हो, त आउनु पर्यो कि 45 is alpha numeric. 45 भनेको अल्फाबेट हो? होइन, के हो त? डिजिट हो, त आउनु पर्यो कि 45 is digit. त्यसै गरी म इनपुट लिएछु प्लस, त प्लस भनेको अल्फा न्युमेरिक हो? होइन। जब अल्फा न्युमेरिक होइन भने यो त न अल्फाबेट हुन सक्छ न यो डिजिट हुन सक्छ। त यो स्पेस पनि होइन, किन डेटा छ। त यो केही पनि होइन भने यसलाई भन्छौँ कि हामी स्पेसल क्यारेक्टर। त यो आउनु पर्यो कि plus is a special character. यसरी इनपुटको बेसमा यस्तो यस्तो मेरो रिजल्ट आउनु पर्यो। यसको प्रोग्राम हेरौँ। सबभन्दा पहिला यहाँ मैले एउटा इनपुट लिनु पर्यो, त म लेख्छु यहाँ ch is equal to input enter any character. यो क्यारेक्टर लियो भने यो क्यारेक्टर कहाँ जान्छ त? ch मा जान्छ। अब यसैलाई चेक गर्ने हो, त म चेक गर्छु if ch भनेको अल्फा न्युमेरिक हो कि होइन, किनभने अल्फा न्युमेरिक हुन्छ भने या त त्यसलाई हामी अल्फाबेट भन्न सक्छौँ अथवा डिजिट भन्न सक्छौँ। त सबभन्दा पहिला अल्फा न्युमेरिक हो कि होइन चेक गर्ने हो। लेख्छु म is L नम। यदि यो हो भने यो यहाँ ट्रु दिन्छ। ट्रु दिने बित्तिकै प्रिन्ट होस् स्ट्रिङ लगाएर ch is alpha numeric. यदि यो हो भने भित्र आउँछ, होइन भने अहिलेको लागि बिर्सौँ। यदि हो भने यो प्रिन्ट हुन्छ र भित्र आउँछ। प्रिन्ट भइदियो भने यदि यो अल्फा न्युमेरिक हो भने या त पक्कै यो त अल्फाबेट हुन सक्छ अथवा डिजिट हुन सक्छ। फेरि चेक गर, if ch dot is alpha, alpha numeric हो भने अल्फाबेट पनि हो त? यदि अल्फाबेट हो भने यही एउटा प्रिन्ट गर। फेरि यसपालि यहाँ लेखिदिन्छु अल्फाबेट। यदि यो पनि ट्रु भयो भने यो आउँछ कि अल्फाबेट। यदि अल्फा न्युमेरिक हो भने मात्र यो चेक गर्छ, अल्फा न्युमेरिक होइन भने भित्र आउँछ त? आउँदै आउँदैन। यदि अल्फाबेट हो, अल्फा न्युमेरिक हो भने यो चेक गर्छ अनि यो प्रिन्ट गर्छ। अनि प्रिन्ट गरिसकेपछि अल्फाबेट या त लोवर केसमा आउँछ या त अप्पर केसमा आउँछ। त यदि अल्फाबेट हो भने प्रिन्ट गरेर फेरि चेक गर। त if ch dot is lower, lower केसमा छ कि छैन? छ भने प्रिन्ट गर ch is in lower case. अब भनेर यहाँ यदि यो ch lower केसमा छैन भने यो त फल्स हुन्छ। फल्स हुन्छ भने यसको इल्स बनाऊ। यहाँ म यहाँ इल्स बनायो अनि यही यो प्रिन्ट गरिदिन्छु। यदि लोवर केसमा छैन भने के हुन्छ त हाम्रो? अप्पर केसमा आउँछ। त्यहाँ लेख्छु म is in upper case. Imagine गर यो अल्फा न्युमेरिक हो तर यो अल्फाबेट होइन। अल्फाबेट होइन भने यो भित्र आउँछ त? आउँदै आउँदैन। यसैबाट यो फल्स भयो भने यसको अब इल्स बनाउँछु। अब यसको इल्स भनेको यहाँ बन्छ, यो मस्ट डिजिट हुनु पर्यो, किन अल्फा न्युमेरिक या त डिजिट हुन्छ या त न्युमेरिक हुन्छ। त डिजिटको लागि चेकै गर्नु पर्दैन, इल्स पार्टमा आयो। त्यहाँ लेख्छ ch is digit, यानि कि यो भएन भने यसको अल्टरनेटिभ यो प्रिन्ट हुन्छ। सपोज हाम्रो अल्फा न्युमेरिक नै होइन, अल्फा न्युमेरिक नै होइन भने यो कुनै पनि काम गर्छ? कुनै पनि काम गर्दैन, किन भित्र आउँदै आउँदैन। यसैको अल्टरनेटिभ केसमा भइहाल्छ। त यहाँ एउटा अझै चेक गर्छु, elif ch dot is space, alpha numeric होइन भने मात्र स्पेस त होइन नि त, मात्र स्पेस हो भने यहाँ प्रिन्ट गर्छ ch is space only. यदि यो अल्फा न्युमेरिक पनि होइन र is space पनि होइन त कुनै न कुनै यसको मतलब स्पेसल क्यारेक्टर होला, त्यही भएर यसलाई म इल्समा राखिरहेको छु। यदि यो पनि कन्डिसन फेल्स भयो भने यहाँ आउँछ, यो पनि फेल्स भयो भने अटोमेटिकली इल्समा जान्छ र यो प्रिन्ट हुन्छ is special character.
यो भयो मेरो प्रोग्राम। पहिला इनपुट लिन्छौँ, त्यसपछि चेक गर्छ अल्फान्युमेरिक हो कि होइन। यदि हो भने यही भित्र काम गरेर सकिहाल्छ, यसमा आउँदै आउँदैन। होइन भने मात्रै यो चेक गर्छ, यो पनि भएन भने इल्समा जान्छ। अब यसलाई रन गरेर चेक गरौँ। यसलाई म यहाँ रन नगरिकन टर्मिनल खोल्छु। यो मेरो फाइल हो, राइट क्लिक गर, रिभिल इन फाइल एक्सप्लोररमा गर, यो यसको सर्च बार आउँछ। यहाँ मैले सिएमडी लेख्छु, यो टर्मिनल खुल्छ। टर्मिनल खुल्यो भने अब म लेख्छु यहाँ पाइथन, मेरो फाइल चलाऊ p1.py। सोधिरहेको छ इन्टर एनी क्यारेक्टर, म ठुलो ए लेखिरहेको छु। ठुलो ए लेख्यो भने के आयो? A is alphanumeric, A is alphabet, A is in upper case। यो कसरी काम गर्यो त? पहिला यो चेक भयो र प्रिन्ट भयो, फेरि यो चेक भयो र प्रिन्ट भयो, फेरि यो चेक भयो त यो प्रिन्ट हुँदैन, किन? यो फल्स भइहाल्छ, लोवर केसमा छैन, अप्पर केसमा छ, त्यसको इल्स प्रिन्ट हुन्छ। यो यसरी नै काम गर्यो। फेरि म रन गर्छु भने म यसपालि दिन्छु 1, 1 भनेको डिजिट हो त डिजिट मात्र आउँछ। फेरि म लेख्छु यहाँ प्लस, प्लस भनेको स्पेसल क्यारेक्टर हो। फेरि म यसलाई रन गर्छु तर यसपालि दिन्छु कि स्पेस मात्र, त के आयो त? यो स्पेस भन्ने हो, is space भन्ने। यसरी नै यो प्रोग्रामलाई हामी डिफाइन गर्न सक्छौँ। त्यसै गरी अब नेक्स्ट प्रोग्राम हेरौँ। Program to count total number of word present in the string। स्ट्रिङमा total number of word कति छ त्यो वर्डलाई काउन्ट गर। Also character with and without space, क्यारेक्टरलाई पनि काउन्ट गर, विथ स्पेस कति छ र विदाउट स्पेस कति छ। कोडमा जाउँ। यहाँ एउटा फाइल बनाएको छु p2.py र यहाँ एउटा स्ट्रिङ बनाएको छु, 4 लाइनको स्ट्रिङ हो, Kathmandu is the capital city of Nepal। र यसैलाई कपी पेस्ट गरेको छु यहाँ। त कतिवटा वर्ड छ त फर्स्ट लाइनमा? 1 2 3 4 5 6 7, 7वटा वर्ड छ भने टोटल वर्ड कति भयो त? 7 चौको 28 भनेको 28वटा वर्ड भयो। त्यसै गरी क्यारेक्टर कतिवटा छ त हामीले काउन्ट गर्नको लागि एउटा प्रोग्राम बनाउनु पर्यो। त लजिक के हो त? सबभन्दा पहिला यो स्ट्रिङको वर्ड हामीले काउन्ट गर्नु पर्यो। त यो स्ट्रिङलाई म स्प्लिट गरिदिन्छु, जहाँ जहाँ स्पेस छ भने यो हरेक वर्डको एउटा लिस्ट बन्छ कि बन्दैन? इजी तरिकाले बन्छ। त ल इक्जाम्पल हेरौँ। म भन्छु L is equal to S dot split, र जहाँ जहाँ स्पेस छ त्यहाँ त्यहाँबाट स्प्लिट गरिदिन्छ र चेक गरौँ प्रिन्ट एल के आइरहेछ। चेक गर्दै गर्दै प्रोग्राम बनाऊ। त यो लिस्ट मेरो आएको आएन पुरै। म भन्छु पाइथन फाइल मेरो p2.py चलाऊ, त पुरै आएको आएन। Kathmandu is the capital city of Nepal, फेरि Kathmandu is the capital city of Nepal, सबै वर्ड बनेको एउटा लिस्टमा आएको आएन, स्पेस त गयो। यसैको लेन्थ निकालिदिन्छु भने यो कतिवटा वर्ड छ पत्ता लाग्छ कि लाग्दैन? लाग्छ इजिली तरिकाले। यही कुरा म गर्न खोजिरहेको छु। म अब प्रिन्ट के गर्छु त? लेन्थ गर्छु, एल गर्दैन। एल मतलब चेक गर्नको लागि मात्र राखेको थियो। त म लेख्छु यहाँ टोटल वर्ड भनेको एल भित्र छ, त म लेख्छु यहाँ लेन्थ अफ एल, जति लेन्थ छ त्यो लेन्थ बताइदिन्छ। अब हामीले पत्ता लगाउनु छ कि क्यारेक्टर विथ स्पेस, यसको अब एसको लेन्थ निकाल्छु भने यो क्यारेक्टरको लेन्थ आउँछ कि आउँदैन? टोटल क्यारेक्टर कतिवटा छ, त्यसमा स्पेस पनि आयो नि त। हो, म लेख्छु यहाँ क्यारेक्टर विथ स्पेस, भेरिएबल बनाएको छु क्यारेक्टर विथ स्पेस, अनि म भन्छु लेन्थ निकाल कसको त? एसको। फेरि म प्रिन्ट गरिदिन्छु, print total character with space। Data छ हाम्रो क्यारेक्टर विथ स्पेसमा दुईटा आयो। त्यसै गरी अब हामीले क्यारेक्टरको लेन्थ पत्ता लगाउनु छ तर स्पेस नहोस्। त जति पनि स्पेस छ हेर त सबै ठाउँमा जहाँ जहाँ स्पेस छ भने एउटा स्पेस मात्र छ, त्यो स्पेसलाई म हटाइदिन्छु, रिप्लेस गरिदिन्छु। पहिला रिप्लेस गर, म लेख्छु यहाँ S1 is equal to S dot replace, S भित्र भएको रिप्लेस होस् के एउटा स्पेस जहाँ जहाँ छ यसलाई हटाएर खुम्चाइदियो, यसलाई खुम्चाएर मेरो स्ट्रिङ बन्यो S1। त म पहिला प्रिन्ट गरेर हेरौँ कि S1 कस्तो देखिरहेछ। यसलाई रन गरेर हेरौँ। मेरो स्ट्रिङ यस्तो देखिरहेको छ, यसमा स्पेस छ त? कहीँ पनि स्पेस छैन। अब यसको लेन्थ निकाल्छु भने मात्र स्पेस बाहेकको क्यारेक्टरको लेन्थ आउँछ कि आउँदैन? आउँछ। म अब यसलाई प्रिन्ट गरिदिन्छु टोटल क्यारेक्टर विदाउट स्पेस, अनि डेटा S1 मा छ भने म लेख्छु लेन्थ अफ S1। अब यसलाई रन गरौँ एकचोटि राम्रो तरिकाले। टोटल वर्ड 28 वटा छ, टोटल क्यारेक्टर विथ स्पेस 155 वटा छ, टोटल क्यारेक्टर विदाउट स्पेस भनेको 131 वटा छ। म भन्छु अब खालि स्पेस कतिवटा छ त्यो पत्ता लगाऊ। यो विदाउट स्पेसबाट विथ स्पेस घटाइदियो भने मात्र स्पेस आउँछ कि आउँदैन? यसलाई त्यही लेखिदेऊ, टोटल लेन्थ अफ स्पेस भन्ने लेन्थ कति छ त? म भन्छु डेटा यसबाट यसलाई घटाइदेऊ माइनस, ल यो खालि स्पेस आउँछ।
टोटल स्पेस कतिवटा छ त यहाँ? 24 वटा छ। यसरी नै हामी कोड गर्न सक्छौँ। हामी चाह्यो भने लुप लगाएर पनि गर्न सक्छौँ, तर म एउटा सजिलो कन्सेप्ट युज गरेको हो। जे जे फङ्सन पढेको त्यो फङ्सनलाई युटिलाइज गर्न सिकाएको। अब आऊ अर्को program, program to display all position of a substring in a given main string। यसको मतलब के हो? सपोज कुनै एउटा मैले स्ट्रिङ लेखेको छु भने, सपोज म यहाँ काठमाडौँ लेखेको छु भने, अब यो काठमाडौँभित्र म कुनै एउटा सबस्ट्रिङ सिलेक्ट गर्छु। सपोज ए, ए कुन ठाउँमा छ त? यहाँ पनि छ, यहाँ पनि छ, अरू ठाउँमा भने त्यो पनि, हरेक पोजिसन डिस्प्ले गर्नु पर्यो। ल, मैले एउटा स्ट्रिङ दिएको Kathmandu is the capital city of Nepal। अब म यसबाट ए को सबै पोजिसन म प्रिन्ट गर्न खोजिरहेको छु। ए भनेको सबस्ट्रिङ भयो। ए यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ। जहाँ जहाँ छ ए, त्यो सबैको इन्डेक्स आओस्, सबैको पोजिसन आओस्। त यो पत्ता लगाउनको लागि लुप लगाउनु पर्यो, फाइन्ड गर्नु पर्यो। यदि म फाइन्ड एकचोटि गर्छु भने फर्स्ट अकरेन्सको इन्डेक्स आइहाल्छ, यो आउँदैन। सुरुमा म फाइन्ड पत्ता लगाउँछु त सुरुमा यो ए को इन्डेक्स दिन्छ। त्यसपछि म फेरि फाइन्ड लगाउँछु भने अब यो टीबाट सुरु गर्छु, न कि एबाट। अब यो ए आयो भने यसको नेक्स्ट क्यारेक्टरबाट सुरु गर्ने हो। टीबाट सुरु गर्छु भने अब यसले कुन पायो त? ए पायो यो, अब यसको इन्डेक्स दिन्छ। अब फेरि नेक्स्टचोटि फाइन्ड गर्छु भने कहाँदेखि फाइन्ड गर्ने त? एनबाट गर्ने। यस्तै गर्दै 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 अगाडि बढ्ने हामी। सुरु सुरुमा कहाँदेखि गर्ने त? जिरोदेखि सुरु गर्ने। यो त आफै गर्छ जिरोदेखि। त्यसपछि हामी चेन्ज गर्छौँ। यो प्रोसेस कहाँसम्म गर्ने त हामीलाई अहिले थाहा छैन क्यारेक्टर कतिवटा छ, त्यही भएर लुप हामी लगाउँछौँ कि इन्फाइनाइट। त म सिधै लुप लगाइदिइरहेको छु वाइल ट्रु। वाइल ट्रु भनेको के हो त? हाम्रो इन्फाइनाइट लुप लागिसक्यो। अब मलाई फाइन्ड गर्नु छ पोजिसन, त POS is equal to कहाँबाट? एसबाट। त एस डट फाइन्ड, के फाइन्ड गर्नु छ त? ए फाइन्ड गर्नु छ। अब कहाँबाट गर्नु छ त? अहिलेको लागि सुरुबाट गर्नु छ। त सुरुबाट गर्नु छ भने मैले डाइरेक्ट यहाँ 0 1 लेख्नु मिल्दैन। उसको अगाडि म यहाँ लेखिदिइरहेको छु POS is equal to -1। -1 किन लेखेको हो अगाडि थाहा लाग्छ। यहाँ लेखिदिन्छु POS plus 1। यहाँदेखि सुरु गरौँ र कहाँसम्म त? लेन्थ अफ एससम्म गरौँ। लेन्थ भनेको एस कहाँ छ त? लास्टमा आउँछ। त यहाँसम्म यसलाई के गरौँ त? सर्च गरौँ। त सुरु सुरुमा पोजिसनको भ्यालु मैले के राखेको छु? -1। त -1 र प्लस 1 जोड्दा के हुन्छ? 0। त जिरोबाट सुरु गर्छ सर्चिङ। यदि यो पायो भने यसको इन्डेक्स, उसको इन्डेक्स कहाँ हाल्छ त? पोजिसनमा हालिदिन्छ। अब यो -1 को ठाउँमा मेरो 1 आइहाल्छ, किन 1 छ कि छैन? 1 आयो। यदि यसमा ए छँदै छैन भने यो पोजिसनमा के आउँछ? -1 आउँछ कि आउँदैन? हो, पहिला चेक गरौँ। If POS is equal to equal to -1, यदि POS को भ्यालु -1 छ भने सर्चिङ गर्ने काम बन्द गरौँ, फाइन्ड गर्ने काम बन्द गरौँ। त बन्द गर्नको लागि मैले लेख्छु यहाँ ब्रेक। यदि यो छैन भने यो काम गर्छ? पोजिसनमा -1 आएछ छैन भने यो काम गर्छ? गर्दैन। यानि कि जे पोजिसन आएछ उसको प्रिन्ट गरिदेऊ। म लेख्छु यहाँ प्रिन्ट होस् पोजिसन अफ ए, भ्यालु कहाँ छ त? POS मा छ। अब यो लुपमा छ त यो प्रोसेस दोहोऱ्याइरहेको हुन्छ। कसरी दोहोऱ्याउँछ त? यसलाई अब पोस्टमर्टम गरौँ। जसरी यहाँ एसमा मेरो Kathmandu the capital city of Nepal छ, पोजिसनको भ्यालु -1 भयो, ट्रु हुने बित्तिकै यो अटोमेटिकली ट्रु हुन्छ कन्डिसनको केसमा। अब यहाँ एसमा फाइन्ड गरिरहेछ एलाई, कहाँदेखि त? यो पोजिसन प्लस 1 लेखेको छु भने पोजिसनको भ्यालु मेरो पहिला -1 थियो भने यहाँ -1 आउँछ र प्लस 1 मिलेर 0 हुन्छ। ए त सर्च गर त जिरोबाट कहाँसम्म त? Length of S. त सपोज यो लेन्थ 25 छ भने 25सम्म सर्च गर्छ, तर 25सम्म त होइन, 24सम्म काम गर्छ, किन जिरो हो, जिरोबाट सुरु गर्छ यो। त्यही भएर यहाँ -1 हामीले लेख्नुपर्छ। अब फर्स्टचोटिमा फाइन्ड गर्यो भने यो ए पाउँछ कि पाउँदैन? यसलाई फाइन्डले जहिले पनि पत्ता लगाउँछ भने सुरुदेखि फर्स्ट अकरेन्सको डेटाको इन्डेक्स दिन्छ। यहाँ पोजिसनमा फर्स्ट अकरेन्सको डेटा दियो। अब दिने बित्तिकै यसको डेटा त आएन, केही न केही, केही न केही आयो भने -1 त आएछ छैन, आएछ छैन भने यो काम गर्दैन, सिधै यो प्रिन्ट गर्छ। प्रिन्ट गरेर फेरि माथि जान्छ, फेरिदेखि सुरु गर्छ भने यसपालि कहाँदेखि गर्छ त? ए नै सर्च गर्छ, तर यो पोजिसन प्लस 1 लेखेको छ भने पोजिसन भनेको यसको पोजिसन आइसकेछ यहाँ। अब त्यसमा एक जोड्यो भने अब टीबाट सुरु गर्छ कि गर्दैन सर्च? टीबाट गर्छ। अब टीबाट गर्यो भने यो ए को इन्डेक्स आउँछ। अब यो ए को इन्डेक्स भनेको सपोज 5 हो, 6 हो भने यो 6 आउँछ र यो प्रिन्ट गर्छ, यो काम गर्दैन किनभने -1 छैन। फेरि घुमेर आयो भने फेरि ए चेक गर्छ, तर पोजिसन प्लस 1, त पोजिसनको भ्यालु मेरो 6 छ, त 6 प्लस 1 7 भनेको अब एनबाट सुरु गर्छ। यस्तै गर्दै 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 कहाँसम्म त? लास्टसम्म काम गर्छ। त्यसलाई रन गरेर हेरौँ एकचोटि। भन्छु पाइथन, मेरो फाइल चलाऊ p3.py।
हेर त, ए कहाँ कहाँ आएछ? Position of A equal to 1, position of A equal to 5, position of A equal to 18, position of A equal to 22, position of A equal to 36, 36सम्म आएछ। अब यो आयो, यो ए को लास्टमा डेटा आइसक्यो। फेरि घुमेर गयो भने अब सर्च कहाँ गर्छ त? यो एलबाटै एलसम्म गर्छ। त ए पाए त? पाएन। पाएन भने यसमा के आउँछ? -1। -1 आउने बित्तिकै यो बन्द भयो। तर यो प्रोग्राममा केही लुप होल छ। लुप होल के छ त? म लेख्छु यहाँ जेड सर्च गर। जेड छ यसमा? अथवा विशाल सर्च गर, विशाल छ? छैन। छैन भने हेर, केही पनि डिस्प्ले हुँदैन प्रोग्राममा। भयो त के डिस्प्ले? मेरो इच्छा के छ त? डेटा छ भने इन्डेक्स पत्ता लगाऊ, छैन भने बताउनु पर्यो कि it is not available। त उसको लागि मैले एउटा भ्यालु दिनुपर्छ यहाँ, स्टेटस। म सर्च गर्नुभन्दा अगाडि स्टेटसको भ्यालु 0 दिइहालेँ र यो फर्स्टचोटि सर्च गर्छ भने यदि इन्डेक्स आयो भने यो प्रिन्ट हुन्छ। प्रिन्ट हुन्छ भने यसको जुन स्टेटस छ, 0 भन्दा 1 गरिदिउँ, यानि कि 1 आउने बित्तिकै थाहा हुन्छ कि डेटा पाएको छ। सपोज मैले जेडको इन्डेक्स सर्च गरिरहेको छु, त जेड छ त? छैन। छैन भनेको पोजिसनमा के हुन्छ? -1। -1 आउने बित्तिकै यसले ब्रेक गरिदिन्छ। यसको पालो आयो त? पालो आएन। यानि कि जे स्टेटस सेट गरेको थियो, यो प्रोग्राम सकेर स्टेटस त्यही छ भने यसको मतलब के? डेटा पाएको छैन। यो लुप सक्छ भने हामी एकचोटि अझै चेक गर्छौँ। If status मैले जुन डिफाइन गरेको थिएँ 0, यो 0को 0 नै छ भने के बुझ्ने? डेटा छैन। छैन भने हामी प्रिन्ट गर्छौँ क्यारेक्टर not found. यदि पत्ता लाग्यो भने यो काम गर्छ, गर्दै गर्दै किन स्टेटसको भ्यालु मेरो त 1 भइसकेको छ। 1 भयो भने यो कन्डिसन मेरो फल्स भइहाल्छ। फल्स भयो भने यो कामै गर्दैन। अब यसपालि रन गरेर हेरौँ। Character A not found. Sorry, यो प्रोग्राममा मैले जेड पत्ता लगाइरहेको छु भने यहाँ लेख्नु पर्यो कि क्यारेक्टर जेड not found. र त क्यारेक्टर जेड not found. तर यही केसमा म यहाँ ए पत्ता लगाउन खोज्छु भने ए छ कि छैन? ए छ। छ भने अब यो प्रिन्ट हुन्छ। प्रिन्ट हुने बित्तिकै स्टेटस मेरो चेन्ज भइदियो। अब फेरि यो कन्टिन्यू स्टेटस मेरो 1 भइरहेको हुन्छ भने लुप सक्ने बित्तिकै यो चेक हुन्छ। चेक हुने बित्तिकै 1 त छैन। छैन भने मेरो यो प्रिन्ट हुँदैन। ल हेर, भएन नि त। यसरी नै हामी प्रोग्रामहरू धेरै प्र्याक्टिस गर्न सक्छौँ। जसमध्ये तिनवटा मैले प्र्याक्टिस गर्यो। नेटमा गएर सर्च गरेर स्ट्रिङको बेसमा प्रोग्रामहरू धेरै प्र्याक्टिस गर। त्यसमा केही प्रब्लम भयो भने कमेन्टमा सोद्धा भयो, म सबैको डाउट्स रिजल्भ गर्छु। र आजको लागि यति नै। Thank you.